नमस्कार नमस्कार, स्वागतम स्वागतम, welcome welcome. आदरणीय दर्शकवृन्द, आदरणीय भ्युवरहरू, आदरणीय देश विदेशमा कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ आदरणीय दर्शकवृन्दको माझ मैले आज म मेरै आफ्नै जन्मथलो स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 7 भारकोट मेरो जन्मथलो हो, जुन त्यहाँको मैले मिनी ब्लग एउटा छोटो ब्लग यहाँहरूमा माझ प्रस्तुत गरेको छु। स्वीकार्नुहोला, भिडियोलाई स्किप नगरिकन यहाँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, जुन ठाउँबाट हेर्नु भएको छ, यहाँले जस्तो देख्नु भएको छ त्यस्तै कमेन्ट बक्समा राखिदिनु होला र सल्लाह सुझावको अपेक्षा पनि गर्दछु, ताकि यहाँको सल्लाह सुझावको अपेक्षाले मैले आगामी नयाँ भिडियोहरू परिमार्जित किसिमले ल्याउनको लागि मलाई पक्कै पनि प्रयत्न मिल्नेछ, मद्दत मिल्नेछ भन्ने मैले अपेक्षा राखेको छु। यसरी मेरो गाउँको मैले झलकहरू, मेरो गाउँको वरिपरि लगाएको विभिन्न खेतीबालीहरू छन्, यहाँ तोरीबारीहरू भर्खरै उम्रँदै गरेको, फुल्न लागेको र लसुनबारीहरू लगायत विभिन्न विविध तरकारी खेतीहरूको बारेमा मैले सेयर गरेको छु। हुन त यहाँ अत्याधुनिक प्रविधिद्वारा खेतीपाती गरिएको त छैन, तैपनि गाउँको एउटा मिनी भ्लगको रूपमा चाहिँ नि गाउँमा यो नेपाल कृषि प्रधान मुलुक हो, हामीलाई सबैलाई थाहा छ, सबैको गाउँ छ, सबैको ठाउँ छ। यस्तै गाउँ प्रकृतिले एउटै स्वरूप दिएको छ। हजुरको पनि गाउँ छ, मेरो पनि गाउँ छ। गाउँको नाम फरक होला, ठाउँ फरक होला होइन, जिल्ला फरक फरक होला, प्रदेश फरक होला, अञ्चल फरक होला, जिल्ला फरक होला होइन, तर प्रकृतिले एउटै स्वरूप दिएको छ। यसै गरी हामीलाई आफ्नो जन्मथलो जस्तोसुकै भए पनि हामीलाई आफूलाई प्यारो लाग्दछ। जन्मथलोको मातृभूमिको सबैलाई माया लाग्दछ होइन, आमाको सबैलाई माया लाग्दछ भन्ने मैले चाहिँ अपेक्षा लिएको छु।
ल है, यसरी गाइजहरू, यो स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 7 भारकोटको गाउँ है, मेरो जन्मथलो
यसरी मेरो गाउँको झलकहरू, मेरो जस्तो भए मेरो जस्तो छ त्यस्तै गाउँको झलकहरू वरिपरि लगाएको लसुन हरियो देखिएको लसुन खेतीहरूको यो प्रबल सम्भावना रहेको मैले चाहिँ महसुस गरेको छु।
को वरिपरिको झलकहरू मैले लसुन बारी, तोरी बारी खेतीहरू मैले यहाँहरूमा सेयर गरेँ है।
हाम्रो गाउँमा वरिपरि लगाएको लसुन खेतीहरू, लसुन बारीहरू लगाएको तरकारी बालीहरूको सम्भावना यहाँ औचित्य रहेको छ, ताकि यसलाई चाहिँ प्रवर्धन गर्नको लागि पक्कै पनि स्थानीय तथा बुद्धिजीवी लगायत सम्पूर्ण व्यक्तित्वहरूबाट यसको प्रवर्धनको लागि पक्कै पनि पहल कदमी गर्नु त पक्कै नै पर्दछ, गर्नु त पर्दछ।
यसमा सम्भावना के के छन् भन्ने अभिप्रायले राखेको थिएँ है। भारकोट गाउँ यो जन्मथलो गाउँको झलकहरू मैले प्रस्तुत गरेको छु।
गरे के हुन्न र भन्ने कुरो यहाँ चाहिँ देखाइएको छ, ताकि यो गरे केही हुन्न भन्दै गर्दाखेरि यहाँ केही गरेको केही खेतीपातीको झलकहरू दिएको छु।
यहाँ वरिपरि भएको तरकारी खेतीहरू विशेषतः यहाँ सम्भावना लसुनको सम्भावना राम्रो लसुन खेती भएको झलकहरू मैले यहाँहरूमाझ प्रस्तुत गरेको छु।
यसलाई चाहिँ यसलाई फराकिलो दायरामा यसलाई खेतीपाती गराउने हो भने मेरो गाउँ अलिअलि सम्म सम्म पनि छ होइन।
तोरीहरू त भर्खर भर्खर फुल्न लागेको छ गाउँको झलकहरू
यो गाउँमा खेतीपाती गर्ने हो भने यसले लसुनबारी, आलुबारीहरू मैले देखाएको छु।
है। मैले।
यी लसुन हेर्नुहोस् त कति राम्रो लसुन भएको छ, तपाईँहरूले देख्नुभएको छ नि यो लसुन खेती है। यो मेरो गाउँको लसुन खेती है। यो मेरो लसुन खेतीहरू यसरी देखाइएको छ। लसुन खेतीको प्रबल सम्भावना रहेको मैले पनि महसुस गरेको छु। सायद यहाँले भिडियो हेर्दा पनि यो महसुस गर्नुभयो होला र यहाँलाई कस्तो लाग्दछ र यो खेती कस्तो भएको यहाँलाई चाहिँ लाग्दछ आफ्नो कमेन्ट बक्समा राखिदिनु होला। र यसरी मैले लसुन खेती, विशेषतः यहाँ लसुन खेतीको प्रबल सम्भावना रहेको मैले महसुस गरेको छु विभिन्न, त्यसकारण धेरैजसो क्लिपहरू मैले लसुन खेतीको देखाएको छु होइन। लसुन लगायत अब साग बालीहरू चाहिँ साग सब्जीहरू सबैले लगाउँछन् होइन, तर यहाँ लसुनको प्रबल सम्भावना छ भन्ने मैले महसुस गरेको छु र केही क्लिपहरू मैले अलिक बढाएर चाहिँ यहाँहरूमाझ मैले लसुन खेतीको झलकहरू प्रस्तुत गरेको छु। यहाँले कस्तो देखिरहनु भएको छ यहाँको ठाउँबाट, यहाँको गाउँबाट, यहाँको सहरबाट, पक्कै पनि यहाँहरूको पनि गाउँ छ, गाउँले जीवन कस्तो हुन्छ भन्ने कुरो यहाँलाई थाहा छ। यसरी लसुन खेतीको प्रबल सम्भावना छ। लसुन खेती निकै राम्रोसँग फस्टाएको पनि देखिन्छ, लसुनबाट सम्भावना छ भन्ने कुरो। यसरी चाहिँ कृषकको, स्थानीय कृषकहरूको जीवनस्तर उकास्नको लागि, आय आर्जनमा प्रवर्धन गर्नको लागि पक्कै पनि लसुन खेतीले सहयोग गर्नेछ भन्ने मलाई लाग्दछ। र यसरी गाउँमा भएको लसुन खेतीको सबै ठाउँको झलक त मैले प्रस्तुत गरेन, केही ठाउँको झलकहरू सबै गाउँले लसुन लाउँछन् है, धेरै थोरै चाहिँ यहाँ तोरी बाली लाउँछन् होइन। यसरी तोरी बाली पानी नपरेर कि सायद त्यति राम्रो यो के भन्छ अरे यो चाहिँ बेसार खेती अब खन्नको लागि रेडी भएको छ। ल हेर्नुहोस्, यो चाहिँ यो खेतीबारीहरू तयार गरिएको। यसरी आलुबारीमा यसरी एउटा विशेष महत्त्व के राख्दछ भने यो हाम्रो गाउँमा चाहिँ यो आलुबारीहरूमा चाहिँ के अरे यो चाहिँ उस लाग्दैन कि के भन्छ अरे चाहिँ डडुवा रोग लाग्दैन कि, यहाँ चाहिँ डडुवाको औषधि छर्नै पर्दैन, नितान्त अर्ग्यानिक आलु है। आदरणीय गाई जोतलाखेरि मेरो सानो सुन्तलाको बोट पनि एउटा सुन्तला फलेको छ, सानो चाहिँ कति हाइट छ र चाहिँ यो 1-1.5 फिटको हाइटमा छ, त्यो हाइटमा पनि एउटा सुन्तला फलेको रहेछ। यो केही सुन्तला बारी त अरूहरूको ठुल्ठुलो बगानहरू बगैँचाहरू छन्, तर मेरो गाउँमा ठुल्ठुलो बगैँचा र बगान त छैन होइन, केही भएको बगानहरू मैले केही फलेको। अब सुन्तला पनि अब निक्लिसकेको छ, सबैले टिपिसकेको छ। यस्तो केही झलकहरू मैले यहाँहरूमा प्रस्तुत गरेको छु। र यहाँ विभिन्न किसिमका तरकारी बालीहरू छन्। तरकारी बाली यो चाहिँ अभोगाडो है, यो अभोगाडो यहाँहरूमा मैले अभोगाडो मैले लगाएको अभोगाडो, यसमा फल किन लागेन भनेर मैले हेर्दैछु। यति ठुलो बोट भइसकेको छ, यो 2-3 वर्ष भइसकेको यो बोट अनि यसमा फल लागेको छैन, सायद लाग्ला अब अर्को वर्षबाट लाग्ला भन्ने मैले आशा व्यक्त गरेको छु।
र यसरी हेर्नुहोस्, यी आलुबारीहरू, यी सागबारीहरू होइन, यसरी मैले प्रस्तुत गरेको छु। सागहरू चाहिँ आलुहरू यसरी फस्टाइरहेको, यो चाहिँ उम्रेर निकै ठुल्ठुलै भइसक्यो। त यहाँ चाहिँ डडुवा रोग लाग्दैन आदरणीय गाइजहरू, डडुवाको औषधि हामीले कहिले पनि छर्दैनौँ। यो गाउँमा चाहिँ एउटा विशेषता भनेको यहाँलाई मैले चाहिँ यो बताउन चाहेँ चाहिँ होइन। यसरी तोरीहरू चाहिँ भर्खरै उम्रिँदै फुल्न तयारी अवस्थामा, एकदम तयारी अवस्थामा छन्। यसरी आदरणीय गाइजहरू यो ड्र्यागन फ्रुट मैले लगाएको है, भर्खर लगाएको ड्र्यागन फ्रुट अब कस्तो होला चाहिँ यसरी लगाएको छु। पछि यसलाई चाहिँ टेको दिएर बनाउनु पर्ला होइन। यसरी ड्र्यागन फ्रुट अलिकति बढेको रहेछ, लगभग 2 महिना जस्तो भयो कि मैले लगाएको होइन, 2-3 महिना भयो कि अहिले चाहिँ निकै बढेछ, एउटा हाँगा बढाएर अगाडि बढेको रहेछ। यो कस्तो हुन्छ हेरौँ होइन, परीक्षणको लागि लगाएको छु होइन। मैले मेरो गाउँको चाहिँ यो अदुवा बारी, मेरो अदुवा यो खन्दै गरेको अदुवा बारी अब खन्न पनि त तयारी छ, यसलाई खन्नुपर्ने। नयाँ यी कागतीहरू पनि छ मेरो उसमा है, कागतीहरू अहिले लगभग टिपिसकेको छ कि कागतीहरूको बोटहरू म आफैले लगाएको कागतीको बोट है यो चाहिँ आदरणीय गाइजहरू मैले यहाँहरूमा आज भन्न चाहेँ, म आफैले लगाएको कागतीहरू फलेको छ। कागती निकै राम्रो फल लागेको थियो है चाहिँ यसरी पोहोर पोहोर त झन् अति राम्रो फल लागेको थियो। सुन्तलाहरू सानो बोट पनि सुन्तलाहरू फलेको होइन, दृश्यहरू मैले देखाएको छु होइन। यहाँहरूमाझ मैले यस्तो भिडियो प्रस्तुत गरेको छु। विशेषतः मैले लसुन खेती प्रवर्धनको लागि यहाँ पक्कै पनि सम्भावना बोकेको छ भन्ने मलाई लाग्यो र चाहिँ मैले लसुन खेतीको धेरै जसो झलकहरू यहाँहरूमाझ प्रस्तुत गरेँ। अब सागबारी त सागसब्जी जहाँ पनि हुन्छ होइन, मल जल गऱ्यो भने जहाँ पनि हुन्छ, तर चाहिँ यहाँ लसुन खेतीको औचित्य र सम्भावना पक्कै पनि छ भन्ने मलाई लाग्दछ र लसुन खेती निकै राम्रो भएको मैले महसुस गरेको छु। लसुन खेती मेरो पनि छ, सबै गाउँलेहरूको केही गाउँलेहरूको झलकहरू मैले प्रस्तुत गरेको छु, सबै त मैले झलक प्रस्तुत गरेको छैन। यसरी मेरो गाउँ यो जस्तो छ त्यस्तै यहाँलाई प्रस्तुत गरेको छु। गाउँ वरिपरिको केही झलक हुन, सबै गाउँको वरिपरिको दृश्यहरू त मैले देखाएको छैन, किनभने मैले अघि नै पूर्व भनिसकेँ।
ल मेरो गाउँ
मैले चाहिँ यो मिनी भ्लग मेरो छोटो भ्लग भएको हुँदाखेरि गाउँमा मैले प्रस्तुत गरेको छु।
प्रस्तुत गरेको छु है आदरणीय गाइजहरू।
यहाँले देख्नुभयो, यहाँले जस्तो देख्नुभएको छ त्यस्तै कमेन्ट गरिदिनु होला। ल मेरो भिडियो हेरिदिनु भएकोमा, मिनी भ्लग हेरिदिनु भएको यहाँलाई हार्दिक हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु। यहाँको दिन शुभ रहोस्।